आज हामी नेपाली कथानक चलचित्र साइनो त्यसैगरी रे फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साथमा नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म रिलिज हुनको लागि मात्र 5 दिन बाँकी रहेको छ। हजार जुनीसम्म फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त, आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र रे फिल्मबाट। नेपाली कथानक चलचित्र रे फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने रे फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र रे फिल्मलाई डाइरेक्सन गरेका छन् दिनेश पौडेलले भने यस फिल्मको प्रोड्युसर रहेका छन् राजेन्द्र तिमल्सिना। नेपाली कथानक चलचित्र रे फिल्ममा हामीले मुख्य भूमिकामा सुजाता थापा, दिवास धितेल, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने रे फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र रे फिल्मले यतिखेर ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र रे फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको लभ स्टोरी पार्ट र कथावस्तुलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले हिजो शुक्रबार र आज शनिबार ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब भोलिको दिनमा रे फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर 2 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र रे फिल्मले 2 दिनसम्म कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। दर्शकबिनहरूले रे फिल्मको ट्रेलर र गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्मले हिजो शुक्रबार पहिलो दिन 8 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आज शनिबार यो फिल्मले 10 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र रे फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि 18 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले यतिखेर ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। तर फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब नेपाली कथानक चलचित्र रे फिल्मले भोलिको दिनमा कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र रे फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि नेपाली कथानक चलचित्र रे फिल्म हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साइनो फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र साइनो फिल्म पहिलेदेखि नै एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, त्यसको कारणले गर्दाखेरि पनि साइनो फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र साइनो फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने हिजो शुक्रबार साइनो फिल्म हेर्नुभएको दर्शकबिनहरूले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार हिजो शुक्रबारभन्दा अझ राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मलाई डाइरेक्सन गरेका छन् रमेश थापाले भने यस फिल्ममा पैसा खर्च गरेका छन् भुवन चन्द थापाले। नेपाली कथानक चलचित्र साइनो फिल्ममा हामीले मुख्य भूमिकामा निता ढुङ्गाना, मेरुना मगर, राजकुमार, भुवन चन्द थापा, वसुन्धरा भुसेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने साइनो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। साइनो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तुलाई एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने साइनो फिल्म हेर्नुभएको दर्शकबिनहरूले गीत सङ्गीतलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मले यतिखेर बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। अब चर्चा गरौँ यो फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। साइनो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि साइनो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि हिजो शुक्रबार साइनो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मले हिजो शुक्रबार 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र साइनो फिल्मको बारेमा हिजो शुक्रबार एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार हिजोको भन्दा अझ राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मले आज शनिबार 25 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने 2 दिनमै नेपाली कथानक चलचित्र साइनो फिल्मले 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यतिखेर दर्शकबिनहरूले साइनो फिल्मलाई एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एक हप्तामै बक्स अफिस कलेक्सनमा हिट साबित हुने देखिरहेको छ। साइनो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। 2 दिनसम्म आइपुग्दाखेरि साइनो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र साइनो फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र साइनो फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको बारेमा। पछिल्लो समय यो फिल्म रिलिज हुनको लागि केही समय बाँकी रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। यतिखेर दर्शकबिनहरूले नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। पछिल्लो समय विकास राज आचार्यले डाइरेक्सन गरेको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेका छन्, जसको कारणले गर्दाखेरि पनि हजार जुनीसम्म फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित हुने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। हजार जुनीसम्म फिल्म यही आउँदो 30 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्म रिलिज हुनको लागि अब मात्र 5 दिन बाँकी रहेको छ। तर पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा पनि भइरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म रिलिज भएको बेला अरू कुनै फिल्म रिलिज नहुने भएको कारणले गर्दाखेरि पनि यो फिल्मले पुरै हलहरू कब्जा गर्ने देखिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै हाई हुने पनि देखिरहेको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले के 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल होला त भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले विकास राज आचार्यले डाइरेक्सन गरेको फिल्महरूको कथावस्तु र डायलगहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हजार जुनीसम्म फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, स्लोन बस्नेत, अनुभव रेग्मी, सञ्जिता लुइटेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहेको छ। त्यसैगरी आर्यन सिग्देलको फिल्म नआएको पनि एक वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आर्यन सिग्देलको फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पछिल्लो समय नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ। त्यसै गरी यतिखेर नेपाली कथानक चलचित्र साइनो, त्यसै गरी रे फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र साइन हो। त्यसै गरी रे फिल्म कस्तो लाग्यो, त्यसै गरी 1000 जुनीसम्म फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।